रूपन्देहीको भैरहवामा स्थापित भैरहवा बहुमुखी क्याम्पस आजभन्दा 57 वर्ष अघि एउटा सानो प्रयासका रूपमा सुरुवात भएको थियो। सुरुवाती दिनदेखि नै यो क्याम्पसलाई जिल्लाको शैक्षिक केन्द्रबिन्दुको रूपमा लिइन्थ्यो। गाउँ गाउँका अभिभावकहरूले आफ्ना सन्तानलाई उज्यालो भविष्य दिलाउने सपना बोकेर पठाउने पहिलो रोजाई यही क्याम्पस बनेको थियो। समयको धारा बग्दै गयो, जिल्लाभरि नयाँ नयाँ क्याम्पसहरू स्थापना भए। बुटवल बहुमुखी क्याम्पसले आफ्नो विचार विस्तार गर्यो र भैरहवाको चहलपहल केही कम भए जस्तो लाग्न थाल्यो। तर भैरहवा बहुमुखी क्याम्पस कहिल्यै हराएन, बरु आफ्नै पहिचानमा अझै मजबुत बन्दै गयो। आज यो क्याम्पस रूपन्देही मात्र होइन, आसपासका जिल्लाका विद्यार्थीहरूको पनि गन्तव्य बनेको छ। अहिले BEd, BBS, BA, BBA, BITM, BBM, BSc CSIT, BIT, BCA जस्ता विषयमा पठन पाठन हुने गरेको क्याम्पस प्रमुख लकी प्रसाद जोशीले बताए।
अब यहाँका मुख्य हामीसँग चारवटै संकायहरू छन्, जस्तै ह्युमेनिटिज एन्ड सोसियल साइन्स भयो, त्यस्तै फ्याकल्टी अफ एजुकेसन भयो, त्यस्तै प्रकारले म्यानेजमेन्ट भयो र हाम्रो इन्फर्मेसन साइन्स एन्ड टेक्नोलोजी भन्ने जुन छ, Institute of Science and Technology, यो विज्ञान पनि छ। र जस्तै हाम्रो म्यानेजमेन्टतर्फ अब सामान्यतर्फ बिबिएस र एमबिएस कार्यक्रमहरू सञ्चालन हुन्छ भने यता हाम्रो चाहिँ आन्तरिक स्रोततर्फ चाहिँ बिबिए, बिबिएम, बिआइटिएम कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यस्तै प्रकारले यो साइन्सतर्फ अब बिएससी छ र साथसाथै बिएससी सिएसआइटी, बिआइटी कार्यक्रमहरू सञ्चालन हुन्छ। र ह्युमेनिटिजतर्फ अर्को एउटा हाम्रो आन्तरिक स्रोतको कार्यक्रम छ, जसलाई हामीले BCA, Bachelor in Computer Application भन्छौँ, त्यो पनि सञ्चालन हुन्छ।
विविधतामय विषय उपलब्ध भएकै कारण विद्यार्थीहरू विभिन्न सपना र लक्ष्य लिएर यहाँ आइपुग्छन्। यसले क्याम्पसलाई बहुरङ्गी शैक्षिक बगैँचाको रूपमा बदलिदिएको छ। भैरहवा बहुमुखी क्याम्पसको 57 वर्षे यात्राले शिक्षा मात्र दिएन, यसले हजारौं युवालाई भविष्यको बाटो देखाइदियो, ज्ञानको उज्यालो बाँड्यो र रूपन्देहीलाई शैक्षिक नक्सामा चिनाउने काम गर्यो। आज पनि यो क्याम्पसमा पढ्ने विद्यार्थीहरूले आफ्ना सपनासँगै पुरानो इतिहासको गर्व बोकेर हिँड्छन्। क्याम्पस प्रमुख जोशीले नियमित रूपमा पठनपाठन हुने गर्दा विद्यार्थीको रोजाइमा भैरहवा बहुमुखी क्याम्पस रहेको बताए।
धन्यवाद। भैरहवा बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो र यहाँ त्रिभुवन विश्वविद्यालयका सामान्य कार्यक्रमहरूका साथसाथै आन्तरिक स्रोतबाट सञ्चालित विशेष किसिमका कार्यक्रमहरू पनि सञ्चालन हुन्छ। र विद्यार्थीहरूले यहाँ रोज्नुपर्ने मुख्य कारण के हो भने मूल कुरा भनेको पठन पाठन। यहाँ चाहिँ हाम्रो नियमित रूपमा चाहिँ पठन पाठन हुने गर्छ। पठन पाठनमा कुनै पनि प्रकारको हामी कमी हुन दिँदैनौँ र विद्यार्थीहरूले खोजेको मूल कुरा भनेकै पठन पाठन हो। र साथसाथै पठन पाठनका अतिरिक्त पठन पाठनलाई सहयोग हुने जुन अतिरिक्त क्रियाकलापहरू हुन्छन्, जस्तै अब तपाईँ पढाइको लागि खास गरी चाहिने चाहिँ हाम्रो चाहिँ भनौँ न केस स्टडी भयो अथवा ग्रुप डिस्कसन भयो अथवा फिल्ड भिजिट भयो र सँगसँगै अब अहिले चाहिँ हामीले सोसाइटीमा पनि लगेर हाम्रो विषयवस्तुहरूलाई चाहिँ सोसाइटीसँग पनि एट्याचमेन्ट गराउन खोजेका छौँ, जसले गर्दा विद्यार्थीहरू के हुन्छन् भने आफ्नो जुन विश्वविद्यालयले तोकेका कोर्सहरूको मात्र अध्ययन नभएर हाम्रो बाहिरी जीवन कस्तो छ त र कोर्सहरूलाई हामीले त्यो जीवनमा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि विद्यार्थीहरूले ज्ञान प्राप्त गरिरहेका छन्।
कक्षा 12 उत्तीर्ण विद्यार्थी अभिभावक सहित क्याम्पसमा आई आफूले पढ्न चाहेको विषय रोजेर पढ्न पाइने प्रमुख जोशीले बताए।
भर्नाको कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ र मैले सम्पूर्ण हाम्रो चाहिँ जुन प्लस टू पास गरेका अथवा उत्तीर्ण गरेका विद्यार्थीहरू छन्, उहाँहरूलाई हार्दिक शुभकामनाका साथसाथै एकपटक उहाँहरू चाहिँ आफ्नो गार्जेनसहित, आफ्नो अभिभावकसहित चाहिँ भैरहवा क्याम्पस घुम्न आउनुहोस्। यहाँ आएर हजुरले रोजेका विषय, पढ्न चाहेका विषयहरूको बारेमा बुझ्नुहोस् अनि बल्ल मात्र तपाईँहरूले चाहिँ आफ्नो शैक्षिक उसको लागि चाहिँ निर्णय लिनुहोला।
भैरहवा बहुमुखी क्याम्पसमा अध्ययनरत छात्रा कञ्चन कुमारी महतोले क्याम्पसमा गुणस्तरीय पठनपाठन हुने भएकाले आफूले भैरहवा बहुमुखी क्याम्पसलाई रोजेको बताइन्।
म चाहिँ त्यहीँ जनकपुरबाट, यहाँ मेरो प्यारेन्ट्सहरू यहीँ बस्नुहुन्छ अनि यहीँ नजिकैको कलेज चुज गर्नलाई यहीँ फर्म भरेको र अलि टाढा नै छ, मेरो प्यारेन्ट्सहरू यहाँ बस्नुहुन्न, अलि टाढा बस्नुहुन्छ। यहाँ होस्टेलको फेसिलिटी भएको कारणले पनि म चाहिँ भैरहवा मल्टिपल क्याम्पसलाई रोजेको हो।
क्याम्पसमा अध्ययनरत रूपा शर्माले विद्यार्थी मैत्री शिक्षक, पुस्तकालय र खानेपानीको राम्रो प्रबन्ध भएकाले क्याम्पसलाई रोजेको बताइन्।
अब म यहाँ किन आएँ भन्दाखेरि यहाँ एक टिचरहरू हेर्ने हो भने एकदमै फ्रेन्डली, प्रोफेसरहरू नै एकदम एजुकेटेड हुनुहुन्छ यहाँको। त्यसै गरी लाइब्रेरीको सुविधा छ, पानी खानेको नि सुविधा छ, इन्फ्रास्ट्रक्चरहरू नि फेरि त्यस्तै छ। त्यही भएर म यहाँ रोजाएँ।
बीआईटीएम प्रोग्राम डाइरेक्टर डाक्टर पीताम्बर तिवारीले त्रिभुवन विश्वविद्यालयले तोकेका संकायका विषय र आन्तरिक स्रोतका विषयमा पठन पाठन हुने गरेको बताए।
भैरहवा क्याम्पस आङ्गिक क्याम्पस हो। यो आङ्गिक क्याम्पसमा हामीले विद्यार्थीलाई निजी स्तरका कार्यक्रमहरूमा विद्यार्थीलाई हामीले प्राइभेटका कार्यक्रमको जस्तै किसिमको फ्लेभरमा चाहिँ यहाँ विद्यार्थीलाई अध्ययन अध्यापन गरिरहेका छौँ।
उनले भैरहवा बहुमुखी क्याम्पसमा पठन पाठन हुने विषय यस क्षेत्रमा कतै पनि नहुने भएकाले विद्यार्थीको रोजाइमा क्याम्पस परेको बताए।
भैरहवा क्याम्पसमा त त्रिभुवन विश्वविद्यालयका अरू आङ्गिक क्याम्पसहरूमा को भन्दा भैरहवा क्याम्पसमा चाहिँ हाम्रो बीआइटिएम कार्यक्रम र बीबीएम कार्यक्रम पनि सञ्चालनमा रहेको छ। यी कार्यक्रमहरू यस क्षेत्रका अन्य क्याम्पसहरूमा छैन। त्यसैले म्यानेजमेन्टको स्टुडेन्टले यदि आफूलाई चाहिँ टेक्निकल र म्यानेजमेन्ट दुइटै किसिमको ब्लेन्ड गरेर चाहिँ स्टडी गर्न चाहनुहुन्छ भने बीआइटिएम कार्यक्रम तपाईँहरूको प्रमुख रोजाइ पक्कै हुनेछ र मलाई लाग्छ विद्यार्थीहरू चाहिँ यस कार्यक्रममा चाहिँ पक्कै पनि मा अध्ययन गर्नुहुनेछ।
57 वर्ष अघि रोपिएको एउटा सानो बिरुवा आज विशाल वटवृक्ष बनेर उभिएको छ। यो वृक्षले प्रदेशलाई मात्र नभई देशलाई नै ज्ञान र चेतनाको फल दिइरहेको छ, जसले भैरहवा बहुमुखी क्याम्पसलाई शिक्षा प्रेमीहरूको हृदयमा अमर बनाइदिएको छ। समता टेलिभिजनको लागि पुनहरी बेलबासेको रिपोर्ट।